क्षेत्र। हाम्रो ज्वाइँलाई धेरै धेरै धन्यवाद। फर the first time म चाहिँ वराहक्षेत्र आइपुग्न सफल भएको छु ज्वाइँले गर्दाखेरि।
ल।
ज्वाइँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद ज्वाइँ साहेब,
के के अरे?
ज्वाइँ साहेब धेरै धेरै धन्यवाद। अनि बाटोहरू नि बबाल रहेछ, बिच बाटोमा अलिअलि अफरोड रहेछ, दामी छ। जे भए पनि मलाई मेरो मुखबाट त दामी भन्ने शब्द मात्र निक्लिन्छ। अनि यो मयुरको प्वाखको चाहिँ के हो?
त्यो झाडु हो।
Hello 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 from वराहक्षेत्र। ल हामी चाहिँ अहिले गेटमा आइपुगेको छ। अबि धर्तीको पहिलो तीर्थस्थल वराहक्षेत्र धाममा पाल्नुहुने श्रद्धालुहरूलाई वराहक्षेत्र हार्दिक स्वागतम गर्दछ। धर्तीको पहिलो तीर्थस्थल अरे। Did you know?
I never.
Did you know? अब हामी उतै जान्छौँ। वराहक्षेत्र मन्दिर चाहिँ अब धेरै पहिलादेखि सुन्दै आएको, तर वराहक्षेत्रमा चाहिँ म फर्स्ट टाइम आउँदैछु। सञ्जय ज्वाइँले ल्याउनु भएको मलाई। आउने पहिला पहिला त जान्छु भन्ने चाहिँ हुन्थ्यो, योपालि चाहिँ मिल्यो भने जान्छु नै भनेर सोचेको थिएँ।
अब नलाइदिनु।
म आइपुगेँ। यो क्रेडिट चाहिँ ज्वाइँले लिइसक्नु भएको छ। उहाँ धेरै धेरै धन्य हुनुहुन्छ। वराहक्षेत्र चाहिँ एकदम दामी पिसफुल ठाउँमा रहेछ, मजा आयो यहाँ आउँदाखेरि। तल कोसी बगेको छ, यहाँ माथि मन्दिर छ। यहाँ एकदम छुट्टै खालको भाइब्स आयो मलाई यहाँ आइपुग्ने बित्तिकै, एकदमै पोजिटिभ भाइब्स। यहाँ तल चाहिँ सप्तकोशी छ।
पहिला खोला गयो होइन, खोला जानुपर्छ पहिला।
हजुर हजुर
खोलाबाट पानी बोकेर मेन मन्दिर यो।
हजुर। यो बाटो हुँदै तल सप्तकोशीमा गएर पानी ल्याएर माथि वराहक्षेत्रको मन्दिरमा चढाउँदाखेरि चाहिँ हामीले धेरैवटा पापबाट पुण्य पाउँछौँ।
आयो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
पछाडि ब्याकग्राउन्डमा मन्दिर छ। अनि त्यस पछाडि म चाहिँ तपाईँहरूकै फेभरेट ब्लगर है, फेभरेट ब्लगर होइन त नि, हो नि फेभरेट ब्लगर। म यहाँ कहाँ कहाँ पुगेर भ्लग बनाइरहेको हुन्छु। अब तपाईँहरूलाई नराम्रो लाग्नु सक्छ होला, तर मैले त राम्रै गरिरहेको छु जस्तो लाग्छ। यो वराहक्षेत्र मन्दिर चाहिँ एकदम कोसीकै माथि भएर पनि होला, अलि नेचुरल्ली पनि एकदम दामी पुरानो खालको रहेछ। तीर्थस्थल पनि अलिक धेरै धार्मिक आस्थाहरू बोकेको मन्दिर। मलाई त्यस्तो धेरै चाहिँ भन्नु आउँदैन, यो हिन्दू टेम्पल पनि हो। अरू चाहिँ अब त्यही हो, तपाईँहरू आफै सोधपुछ गरेर है, के अरे खोज अनुसन्धान गरेर पत्ता लगाउनु। ठाउँ भनेको चाहिँ यही हो, एकदम दामी छ। अब हामी तल एकचोटि सप्तकोशीमा जान्छौँ। सप्तकोशीमा गएर म जान्छु सप्तकोशीमा, तपाईँ नजानु न, भइहाल्यो नि। ज्वाइँ नापिँदाखेरि त म त फेरि मेरो ज्वाइँ फेरि क्या ह्यान्डसम हुनुहुन्छ हेर्नु है। हेलो गाइज, कतिको ह्यान्डसम हुनुहुन्छ? 10मा रेट गरिदिनु होला, 10मा 12 जति आउँछ, धेरै आउँदैन।
त्यो खाँदै गरेको
पहिलाको इतिहास यो वराहक्षेत्र मन्दिरको।
पहिलोको इतिहास को पृथ्वी को संसारले एक राक्षस थे। कहानी होली आई गयो, होली में प्रहलाद को ये होता है, जलाया जाता है होलिका, जो पता हुन्छ हाँ? जो होलिका जलाया जाता है तो प्रहलाद को गोद में लेके हिरण्याक्ष को उसको बैठी थी गोदी में, वो बोलता था मैं ही भगवान हूँ, सब कुछ हूँ, मेरा ही नाम लो। और वो नारायण का नाम लेता था, विष्णु का। वो बोला नहीं। तो क्या हुआ लास्ट में कि उसको मारने के लिए वो ये हो गया, जलाया, कहीं भी नहीं मरा। तो लास्ट में भगवान ने नरसिंहा अवतार लिया। नरसिंहा अवतार लेकर करके उसको मार दिए हिरण्याक्ष को। उसका छोटा भाई कांचा जो था, वो जब उसको जानकारी हुआ, पतालपुरी का राजा था, कि मेरे भाई को मार दिए मेरे, उसने क्रोध में आकर के ये पूरा संसार पृथ्वी को लेके अंदर समुद्र में लेके चला गया और ऊपर से मैला फैला दिया कि कोई नहीं आएगा इस पृथ्वी को उद्धार करने के लिए। बाद में भगवान ने वहीं बड़ा रूप में बन करके नीचे गए हैं, बड़ा रूप में नीचे जाके फिर ये धरती को, ये संसार को, पृथ्वी को ऊपर लाए हैं। बीच में वो राक्षस मिला है, उसको मारे हैं, तब यहाँ निकले हैं। यहाँ आने के बाद पृथ्वी गोल है। 1000 वर्ष तक इस पृथ्वी को अपने डूंगे पर रखे हुए हैं। जो फोटो बना हुआ है, फोटो बना हुआ, यहाँ 1000 वर्ष तक तपस्या किए हैं भगवान ने।
यो बराह क्षेत्रमा?
हाँ, बराह पुराण पढ़ने, बराह पुराण मंगा करके 18 पुराण हुन्छ न, तो उसमें एक बराह पुराण हुन्छ। बराह पुराण पढ़ने इतिहास मिल्छ। म पढ़ा हूँ बराह पुराण, इतिहास मिल्छ तो बराह पुराण में। तो 1000 वर्ष तक यहाँ तपस्या किए हैं। तपस्या के बल पर इस पृथ्वी को, इस संसार को यहाँ स्थापित किए हैं, बसाए हैं। उसके पछि धीरे धीरे संसार को सबै प्रकट हुआ है। पृथ्वी का ठूलो धाम, पहला धाम यही है। जब पृथ्वी आयो तब न तपाई आयो, और ठाउँ ठाउँ देवता बनो, धाम बनो, जो भी बनो, धरती छैन त को छ?
ओ।
जो यहाँ एक बार आयो, यहाँ बसो, मुक्ति पायो, फिर आउने जाने को सब मुक्त भयो, सीधे वैकुंठ गयो। यहाँ मुक्ति पायो, प्राण छुटो, सीधे वैकुंठ गयो।
ए ए ए ल धन्यवाद बाबा।
हाँ।
ल अब चाहिँ म बराह क्षेत्रको आइल्यान्डतिर म पुरै बराह क्षेत्रको एकचोटि तलसम्म चाहिँ पुग्नु पर्यो भनेर जाँदैछु म। त्यो पछाडि चाहिँ सप्तकोशी, यता पछाडि छ मन्दिर, त्यहाँ परतिर फिसिङ हुँदो रहेछ। यो सप्तकोशी चाहिँ धमिलो धमिलो रहेछ यो।
हेलो आदरणीय दर्शकवृन्द, म यतिखेर यो वराहक्षेत्र परिसरमा छु र यो वराहक्षेत्र चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि एकदम पवित्र स्थल भनेर चिनिएको ठाउँ हो र विशेष गरेर नेपालभरिकै र नेपालभन्दा बाहिर भारतको बिहार क्षेत्रका हिन्दू धर्मावलम्बीहरू यस क्षेत्रमा पूजा आराधना गर्न आएको हामी पाउँछौँ र देख्न सक्छौँ। र भक्तजनहरूको विशेष गरेर शनिबार भिड हुने गर्दछ र यो बाला चतुर्दशीमा पनि यस क्षेत्रमा सद्बिउ छर्नको लागि भनेर नेपालको विभिन्न भूभाग र भारतको छिमेकी मुलुक भारतको विशेष गरेर बिहार क्षेत्रका भक्तजनहरूको यहाँ एकदम भिड हुने गर्दछ।
खालको देखेको हाँसीहरू
गुप्त बराह ज्वाइँ हट्नु है, मेरो भिडियो बिग्रो। धेरै रमाइलो भयो वराहक्षेत्र आउँदाखेरि, एकदम शान्ति भयो मलाई, एकदम शान्ति भयो। यो चाहिँ दामी पुल, वराहक्षेत्र पुग्ने बेलाको गर्लफ्रेन्ड र बोयफ्रेन्ड क्या मस्किँदैछ यहाँ। यो मोटर बोट कहाँसम्म जान्छ? यो मोटर बोटमा अस्ति हाम्रो एउटा भ्लगर दाइले होइन फोन कोसीमा झराइ पठाएको के, S20 phone, ए S21।
दर्शकवृन्द, अहिले चाहिँ नेपालकै हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र स्थल, पवित्र धर्मस्थल वराह क्षेत्रबाट हामी धरानतर्फ जाँदैछौँ। प्रो
छोला पानीपुरी प्लस थुक्पा, छोला प्रो,
छोला प्रो
छोला प्रो अरे यो।
निकै टाइम लाग्छ कि क्या हो?